हेलो गाइस, आज चाहिँ हामी घुम्न जाँदैछौँ के अरे यहाँ एडमिन्टनको हेरिटेज।
ले पकड।
अनि त्यसपछि यो पकाउनु त एकछिन यहाँ म आइनँ। हेरिटेज अनि यो के नर्थ अमेरिकाको कहाँको अरे, कहाँ कहाँको ठुलो अरे, सेकेन्ड लार्जेस्ट मल, ठुलो मल वेस्ट एडमिन्टन मल जाँदैछौँ।
नर्थ अमेरिकाको सेकेन्ड, क्यानाडाको फर्स्ट,
रमाइलो, क्यानाडाको सबैभन्दा ठुलो।
क्यानाडाको सबैभन्दा ठुलो।
टाढा छ अहिलेको बाटो हुँदै जाने हो।
अनि हामी स्विमिङ पनि गर्ने। वाउ,
म त बाटो
हाम्रो चाहिँ दुईटा गाडी छ। ऊ त्यहाँ एउटा चाहिँ अङ्कलहरू निस्किनु भयो, यहाँ हामी छौँ। हाई बाचा।
फ्रेन्चमा बोल्दै दिदी।
गएको छु त अनि।
यो चाहिँ एडमिन्टनको हब रे, हब
डाउन टाउन नजिक अथवा भनौँ न
डाउन टाउनै भनेको
खैरेहरूको कुइरेहरूको हब ठाउँ अरे,
अरे।
व्हाइट एभन।
व्हाइट एभ।
वाइट एभ भन्ने ठाउँ हो।
व्हाइट एप भन्ने ठाउँ।
मेन कुरा चाहिँ छुटिहाल्यो जस्तो छ भिडियोमा उता।
यहाँबाट चाहिँ हामी एडमन्टन डाउन टाउन छिर्छौँ, यहाँको सिटी सेन्टर। र यहाँबाट देखिराखेको जुन छ, हामी जुन पुलमा छौँ अहिले, यो चाहिँ एडमन्टनको ल्यान्डमार्क भनेर पनि चिनिन्छ। हामीले प्रायः जसो फोटोमा पनि देख्छौँ एडमन्टन भनेर केहीको विज्ञापन देख्यौँ भने हामीले यो पुल पनि देखिरहेको हुन्छौँ।
अनि यो चाहिँ सास्काटुन।
अनि यो पर देखिराखेको चाहिँ ट्रेन हिँड्ने पुल हो। अनि यहाँ नजिकै चाहिँ अब हामी सांसद भवनको छेउबाट पनि जाँदैछौँ र यहाँबाट चाहिँ डाउन टाउन सुरु भयो। खोला पनि धेरै ठुलो पो रहेछ त। ए
हामी चाहिँ एडमिन्टनको डाउन टाउन छिरिसकेका छौँ।
यो देखिराखेको चाहिँ
अनि जुन यो हजुरहरूले मन्दिर जस्तो देखिराख्नु भएको छ नि भिडियोमा, त्यो चाहिँ एडमिन्टनको संसद भवन रहेछ। डिजाइन कस्तो मन्दिर जस्तै नि।
कति राम्रो राम्रो घरहरू रहेछ।
कस्तो प्रेस हो?
एकछिन पाइलाई, एकछिन एकछिन म यहाँ हेर्नु है, यो
हाम्रो गाडीमा ट्याप गर्न चाहिँ प्रेस्टो हुन्छ,
यहीँको गर्नु पर्यो।
चाहिँ ट्रेन, यहाँको एडमिन्टन ट्रान्जिट सर्भिस ट्रेन होइन नि यो त, हो?
हो, ट्रेन हो।
ट्रेनै हो।
यहाँ मेरो यी आर्क भन्ने कार्ड हुन्छ है।
हामी चाहिँ हेरिटेज हेर्ने ठाउँमा आइपुगिसकेका छौँ, हाम्रो पहिलो डेस्टिनेसन आजको। हल्का पानी पनि परिरहेको छ र यहाँ चाहिँ अब हामीले पार्किङ गरिसक्यौँ। पार्किङ गरिसके पछाडि चाहिँ हामीले यसरी पे गर्नुपर्दो रहेछ। Pay by plate upon arrival भनेर आफ्नो गाडीको नम्बर, प्लेटको नम्बर हालेर, फोन नम्बर हालेर अनि क्रेडिट कार्डको डिटेल हालेर हामीले पैसा पे गर्नुपर्दो रहेछ। र एक दिनभरि बिहानदेखि बेलुकासम्म पार्किङ गरेको फी चाहिँ $20 लाग्दो रहेछ। अनि अङ्कलहरूले चाहिँ उहाँनिर पे गर्दै हुनुहुन्छ। सो हामी चाहिँ डेस्टिनेसनमा, फर्स्ट डेस्टिनेसनमा आइसक्यौँ आजको। र आज चाहिँ हामी एकदम अद्भुत चिजहरू पनि हेर्नेछौँ। 60वटा भन्दा बढी कन्ट्रीको चाहिँ कल्चरल प्रोग्रामहरू चाहिँ आज हामीले हेर्नेछौँ र तपाईँहरूको लागि एकदम इन्टरटेनिङ प्रोग्राम हुनेछ आजको भ्लग र आजको एपिसोड। हामी चाहिँ एक्सपोको गेटबाट छिरिसकेका छौँ। यहाँबाट सुरु हुन्छ एक्सपो। धेरै मान्छेहरू अलरेडी यहाँ आइसक्नु भएको छ अनि स्टलहरू पनि धेरै राखिराखेको रहेछ यहाँ।
यो चाहिँ एउटा ठुलो मेला रहेछ जसमा चाहिँ 68वटा देशका फुड स्टल र लुगाको स्टलहरू राखिएको छ र आफ्नो प्रतिभाहरू, आफ्नो देशको स्पेसल डान्सहरू, गीतहरू पर्फर्म गरेर देखाइँदो रहेछ। हजुरहरूले हेरिराख्नु भएको छ यो मलेसियन अनि सिङ्गापुर डान्सहरू। फेरि जहिले 68वटै देश हुन्छ भन्ने पनि हुँदैन रे, कहिले घटी पनि हुन्छ, कहिले बढी पनि हुन्छ। पहिला पहिला त अझै बढी देशहरू हुन्थ्यो रे। अब अघि हजुरहरूले हेर्नुभयो मलेसियनको अनि त्यसपछि सिङ्गापुरको डान्स। यो रह्यो किर्गिस्तान हो। अब हामीलाई चाहिँ आउँदैन प्रोनाउन्स गर्न देशको नाम होइन, किर्गिस्तान हो कि के लेखेको थियो। अनि यो चाहिँ उहाँहरूको डान्सको पर्फर्मेन्स हेर्नु न कस्तो रमाइलो गर्नुभएको। युट्युबमा चाहिँ कपिराइट सिस्टम थिएन भने कति मजा आउँथ्यो होला है भिडियो हाल्नको लागि। जस्तै कि अब यहाँ मैले हरेक म्युजिकहरू हालेर हजुरहरूलाई देखाउन पाउँथेँ होइन। यो फिजी आइल्यान्डमा चाहिँ किन हो हिन्दी गीत बजाइरहेको थियो? यो चाहिँ यहाँको एउटा ठुलो मेला हो। यहाँ चाहिँ
तिमीलाई नेपालको मेला हेर्न गइरहेको जस्तो फिल भएको छैन?
नेपालको मेला जस्तै यहाँ चाहिँ कस्तो हुन्छ भने विभिन्न देशको स्टलहरू राखेको हुँदो रहेछ। अनि जानकारी आए अनुसार चाहिँ हामीलाई जानकारी आएको थियो, त्यो अनुसार चाहिँ यहाँ 68वटा देश, 68 कन्ट्रिजको चाहिँ
फुड स्टल राखिएको छ। अनि त्यही अनुसार यहाँ 68वटा देशका मान्छेहरू प्लस अरू मान्छेहरू पनि जसले चाहिँ यहाँको मेला हेर्नको लागि रुचाउनुहुन्छ उहाँहरू पनि आउनुभएको छ। धेरै मान्छेहरू, धेरै देशका मान्छेहरू हजुरहरूले देख्नुहुन्छ आफ्नो कस्ट्युमहरू, ट्रेडिसनल ड्रेसेसहरू लगाएर आउनुभएको छ। जस्तै कि हाम्रो मेरो पछाडि हेर्नु न, अनि सबै food stall from different countries.
यो चाहिँ कहाँको रहेछ बिनु?
हजुर, बोस्निया हर्जेगोभिना।
बोस्निया भन्ने, हर्जेगोभिना। ओके। अनि हामीले यहाँ देखिरहेको छौँ काइसो भन्ने देशको, अनि यहाँ भने देखिरहेको छौँ क्युबाबाट। अनि अलिक पर गएपछि चाहिँ अझै धेरै स्टलहरू छन्। एकदमै रमाइलो माहौल देखिँदो रहेछ आफ्नो कन्ट्रीको म्युजिकहरू लगाएर। बिनु, आजको तिम्रो ड्रेसअप के छ?
आजको ड्रेसअप चाहिँ मेरो एभर ग्रिन ब्युटिफुल भएर चाहिँ मैले ग्रिन टी सर्ट लगाएको छु। अनि के भन्छ यसलाई?
यो चाहिँ के नेपाली कल्चर हो?
होइन, मैले चाहिँ साडी लगाएर लाउँछु भन्दै थिएँ, तर साडी चाहिँ मेरो हिजै मैलो भएको कारणले लाइनँ। सो आज चाहिँ म छु सर्टमा। अनि त्यसपछि मैले लगाएको छु व्हाइट
बिनु, कङ्गोको हेर्न जाने हो? कङ्गो
कङ्गो किसान।
यो चाहिँ कङ्गो किन्सासा अरे देशको नाम पनि कति लामो हौ, नेपाल भन्दाखेरि कति छोटो भए जस्तो हुन्थ्यो होइन। कङ्गो किन्सासा कस्तो राम्रो म्युजिक बजाउँदै थियो। अनि मैले चाहिँ कन्ट्रोलै गर्न सकिनँ, अनि म यहाँ उफ्रिँदैछु। आफू मात्रै उफ्रेर पनि भएन, यसो अङ्कललाई पनि उफार्नु पर्यो भनेर अङ्कलसँग पनि डान्स गर्दैछु। अनि अङ्कलले चाहिँ मलाई यहाँ के भन्दै हुनुहुन्छ भने, जे जे जहाँ जहाँ जस्तो जस्तो खिच्न मन लाग्छ खिच, तर हराइस भने चाहिँ एउटा स्टल अगाडि उभिनु र म यो देशको स्टल अगाडि छु है भन्नु। अङ्कललाई चाहिँ हामी हराउँछौँ जस्तै लागेछ क्या। रमन र म चाहिँ अब भिडियो खिच्दै खिच्दै पछाडि पछाडि आउँदै थियौँ, अङ्कलहरू चाहिँ अगाडि अगाडि।
लु हेर्नु त, म त सानो सानो पो होला भन्दै थिएँ, कहाँ हो कहाँ, ऊ तलसम्म। यो अर्कै ग्रुप हो फेरि। आज यो सबै त के भ्याउनु, अलिअलि आँखा जति आँखाले भ्याए जति हेर्दै हेर्दै घुम्ने। अब नेपाली स्टल रोमानिया, यो चाहिँ रोमानिया रहेछ।
रोमानिया, रोमानियाको हेर्न सक्छ तिमीले। त्यहाँबाट चाहिँ फ्रान्सको देखिरहेको छौँ हामीले त्यहाँ।
ऊ पर फ्रान्समा देखिरहेछ।
र यतापट्टि एउटा कल्चरल डान्स भइरहेको छ, यता कल्चरल डान्स भएपट्टि जाउँ।
ओके,
यो हेर्नु न कति राम्रो, यिनीहरूले जुत्ताले साउन्ड निकालेर त्यो जुत्ताको साउन्ड नै म्युजिक बनाइदिन्छन् क्या। अलिकति म चाहिँ थोरै सुनाउँछु र तपाईँहरूलाई, थोरै फिल्म हेरे जस्तै लाग्छ होला तपाईँहरूलाई पनि। यिनीहरूको जुत्ताबाट पनि साउन्ड निस्किरहेको थियो होइन। अनि त्यसपछि म्युजिक त म्युजिक भइहाल्यो, मुखबाट पनि हाई हाई उइ उइ गरिरहेको थिएँ। मैले चाहिँ यहाँ हेर्नु न कन्ट्रोलै गर्न सकिनँ, अनि यो पक्र्नु पक्र्नु म पनि एकचोटि नाची हेर्छु भनेर। फेरि यो डान्स हेर्दाखेरि तपाईँहरूलाई सबैजना एउटै उमेरका होला नि जस्तो लागिरह्यो होला होइन, तर होइन, कोही कोही चाहिँ 26-27 वर्षको, कोही कोही 60-70 वर्षको।
अब भने हामी आइपुगेका छौँ युगान्डा। युगान्डामा लाउने ड्रेसअपहरूको चाहिँ यहाँ व्यापार भइरहेको रहेछ। सो युगान्डामा लाउने ड्रेसेसहरू हेरौँ है त कस्तो हुँदो रहेछ। युगान्डा सकिसकेपछि हामी जाँदैछौँ फेरि इजरायलतर्फ। सानो भूभागमा संसार घुमिसक्यौँ हामीले चाहिँ आज। तपाईँहरूले पनि घुम्दै हुनुहुन्छ होला। लु है, इजरायल आइपुग्यो। इजरायलका मान्छेहरू कस्ता आउँदा रहेछन् खै हेरौँ। ल इजरायलका मान्छे त बिनु बिनु जस्तो छ खै। नाटकी। हामी इजरायल आइपुगेका छौँ। इजरायलका केही फुडहरूको झलक हेर्न सक्नुहुन्छ हजुरहरू। धेरै धेरैवटा देश घुमिसक्यो, अब कति घुम्नु आज। अब एकछिन नेदरल्यान्डतिर जाउँ होला हौ बिनु।
नेदरल्यान्ड घुमेर आउँ ल।
एकछिन नेदरल्यान्ड जाउँ।
भयो अब लु पुग्यो आँगनसम्म।
ल है, नेदरल्यान्ड आइपुग्यो है, नेदरल्यान्ड आइपुग्यो।
भयो, एउटै देशमा धेरै बेर बस्नु हुँदैन, अरू देश पनि
संसार पैसा छँदैछ, जाउँ अर्को देश जाउँ।
कमाएको छँदैछ।
कमाएको छँदैछ, के एउटै देशमा अड्केर बस्नु होइन।
त्यही त, पिआर यार भयो।
जाउँ है लाइबेरिया जाउँ एकचोटि।
लाइबेरिया जाने?
लाइबेरिया जाउँ, लाइबेरिया जाउँ। ल है लाइबेरिया पनि आइपुगिसक्यो हामी चाहिँ। तिमीलाई लाइबेरिया कस्तो लाग्यो?
ठिक छ, मलाई खानाहरू चाहिँ अलिक चिसो चिसो लाग्यो,
बिना आज तिमीलाई कुन देश घुम्न मन छ त्यही देश घुमाइदिन्छु भन।
भोलिदेखि पाउँदिनँ।
भोलिदेखि पाउँदैन। आज तिमी कुन देश घुम्न चाहन्छौ?
फर्स्ट कुरो नेपालै राम्रोसँग घुमेको छैन,
आज तिमीलाई मङ्गोलिया लान्छु म, जेसुकै होस्, जतिसुकै खर्च लागोस्, मङ्गोलिया लान्छु आज म तिमीलाई।
मङ्गोलिया लाने
ल कहाँ हिँडेको बिनो?
हाम्रो नेटिभको मान्छे।
यो चाहिँ अब क्यानेडियन मान्छेहरू, क्यानाडाका नेटिभ मान्छेहरूको चाहिँ कल्चरल प्रोग्राम डान्सहरू हेर्दैछौँ हामी। सो उहाँहरू चाहिँ नाच्न तयार भइसक्नु भएको छ।
Battle in Cree, if you would.
बिनो कस्तो लागिरहेछ?
Put your hands together, ladies and gentlemen. What do you say? Oh, man. Oh. Just watching that dance, I want to lay down.
आज तिमीले नाम सुनेको देश त छँदैछ होइन, नाम नसुनेको देशमा पनि लान्छु म तिमीलाई। अब देख्दै हुनुहुन्छ मङ्गोलियाको कल्चर। नेपाल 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 भेटियो, नेपाल जा। फाइनली हामी चाहिँ नेपाल आइपुगेका छौँ।
अब चाहिँ नेपाल आइपुग्यो।
यो भने जापानिज कल्चर हो होइन। यो चाहिँ अगाडि देख्नु भएको सबै कुराहरू चाहिँ जापानसँग सम्बन्धित कुराहरू हजुरले देखिराख्नु भएको छ। कतिजनाले जापानबाट पनि हाम्रो भ्लग हेरिराख्नु भएको होला। सो यहाँ चाहिँ Japanese food, Japanese culture and Japanese क्लोथ्सहरूको चाहिँ डिस्प्ले गरिएको छ है त।
डान्स भइरहेछ।
हजुरहरूले देखिराख्नु भएको छ त्यहाँनिर इरान, अनि हाम्रो यतापट्टि देखिराख्नु भएको छ लेबनान, कोरिया, र यहाँ चाहिँ देखिराख्नु भएको छ Moroccan Society of Alberta, Morocco, and this is our Nepal. अब भने थाइल्यान्ड आइपुग्यो। मिनो, थाइल्यान्ड कस्तो लाग्यो?
थाइल्यान्ड अलि धेरै पानी हौ,
अलिक धेरै पानी पर्दो रहेछ है यतापट्टि।
उहाँका पानी ओसनै ओसन, पानी नै मात्रै। यहाँ हेर्नु न खरबुजाको डिजाइन, खरबुजालाई काटेर डिजाइन बनाएको। हेर्नु न मसाज हुँदो रहेछ नि, मसाज हुँदो रहेछ।
थाई मसाज त वर्ल्ड पपुलर हो नि त।
ए हो र?
अब हामी छिमेकी देश पाकिस्तान आइपुगेका छौँ। पाकिस्तानमा चाहिँ जहिले पनि चिकनको आइटमहरू एकदम पपुलर हुन्छ। सो पाकिस्तानीहरूले चाहिँ आफ्नो चिकन आइटमहरू यहाँ डिस्प्ले गरेर बसिराख्नु भएको छ।
यो चाहिँ नाइजेरिया। नाइजेरियामा प्रायः जसो धेरै बिक्ने भनेको विगहरू हो। कपालहरू बिक्छ, नक्कली कपालहरू एकदमै धेरै बिक्छ नाइजेरियामा। सो हजुरहरू हेर्न सक्नुहुन्छ यहाँनिर विगहरूको डिस्प्ले चाहिँ धेरै गरिएको छ।
आजको लागि चाहिँ हाम्रो यो टुर यहीँ समाप्त गर्न चाहन्छौँ। हजुरहरूलाई कस्तो लाग्यो? हामीले त एकदमै धेरै इन्जोय गर्यौँ।
अनि अर्को कुरा याद आयो क्या मलाई बिनु, हामी नेपालमा मेलामा गयौँ भने पिसाबले कस्तो च्याप्थ्यो नि त हामीलाई होइन, कहाँ जाने के गर्ने। तर यहाँ चाहिँ कति व्यवस्थापन, ऊ पर देखेको मतलब भनौँ सयौँवटा टोयलेट लाइनै राखिदिएको छ। अब यहाँ हेर त सयौँवटा टोयलेट चाहिँ लाइनै राखिदिएको छ। सो यो चाहिँ व्यवस्थापन मलाई ठिक लाग्यो। र आजको लागि हाम्रो भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र मिठो कमेन्ट छोड्न पनि नबिर्सिनु होला। हामीलाई केही सुझाव र सल्लाह दिनु मन छ भने पनि कमेन्टमा अवश्य लेखिदिनु होला। Bye bye.